समारोह साथै 11 श्रेणीका विद्यार्थीहरूलाई स्वागत कार्यक्रम। 11 श्रेणीको विद्यार्थीहरू जो चाहिँ भर्खरै मात्र एउटा जीवनको अति नै महत्त्वपूर्ण परीक्षा पास गरेर 11 श्रेणीमा आफ्नो आफ्नो विषय लिएर प्रवेश गरेका छन्, उनीहरूलाई यस पाठशालामा स्वागतको कार्यक्रम छ। र यो कार्यक्रम दुईटा भागमा बाँडिएको छ। पूर्वार्धमा 208औं भानु जयन्ती, जसमा श्लोक प्रतियोगिता हुनेछ, साथसाथै वार्ता पनि प्रस्तुत हुनेछ अनि साथमा कविता वाचन पनि हुनेछ। भानु जयन्ती किन मनाउनु पर्ने अनि प्रत्येक नेपालीले चाहे त्यो विद्यार्थी होस् चाहे ठुला बडा होस्, हामीले भानुभक्त आचार्यको योगदानलाई किन बिर्सनु हुँदैन भन्दाखेरि चाहिँ किनभनेदेखि जब पनि हामी कुनै पनि कुराको स्तरको कुरा गर्छौँ त्यति बेला तिनवटा कुरा आउँछ, प्राथमिक, माध्यमिक अनि उच्च। र जसरी तिमीहरू उच्च शिक्षा ग्रहण गरिरहेको छौ, यहाँनिर सेकेन्डरी स्कुल भन्छ जसलाई अङ्ग्रेजीबाट, त्योभन्दा अगाडि प्राइमेरी आउँछ, प्राथमिक शिक्षा। त्यो चाहिँ अति नै महत्त्वपूर्ण हो। प्राथमिक शिक्षाबाट नै तिमीहरूले आफ्नो भाषा सिक्छौ, अ आ क ख ग घ सिक्छौ र प्राथमिक शिक्षामा जुन गुरुहरूले तिमीहरूलाई अक्षर चिनायो, तिमीहरूको अज्ञानताको हटाएर, अज्ञानतालाई हटाएर तिमीहरूलाई साक्षर बनाउनुमा सुरुवात गर्यो, उनीहरू माध्यमिक तहका अथवा सेकेन्डरी तहकाहरू भन्दाखेरि धेरै धेरै नै महत्त्वपूर्ण हुन्छन्, किनकि उनीहरूले नै तिमीहरूलाई वास्तवमा ज्ञान, अक्षरको ज्ञान दिएको हुन्छन्, सुरुवाती ज्ञान उनीहरूले दिएका हुन्छन्। यस्तै हाम्रो साहित्यमा पनि ठुला ठुला कवि साहित्यकारहरू आए र सुरुमा हामीलाई नेपाली भाषामा, शुद्ध नेपाली भाषामा कथा, कविता, साहित्य लेख्न सिकाउने आदिकवि भानुभक्त आचार्य नै भएको कारणले गर्दाखेरि जसरी हामीले पुराना गुरुजनहरूलाई, प्राथमिक तहको गुरुजनहरूलाई जसले हामीलाई अ आ क ख सिकायो, उनीहरूलाई हामी जीवनभर भुल्दैनौँ। त्यसरी नै हामीले पनि भानुभक्त आचार्यलाई भुल्नु हुँदैन भन्ने यो परम्परा कायम राख्दै भानु जयन्ती जबसम्म नेपाली बाँचिरहन्छ तबसम्म हामीले भानुभक्त आचार्यलाई बिर्सनु हुँदैन। हुन त महाकवि देवकोटाले भनेका छन्, हामी आफ्नो शिक्षा भानुभक्तबाट सुरु गर्छौँ अनि अन्तमा भानुभक्तलाई हेला गरेर छोड्छौँ भनेर। त्यस्तै हुन्छ, ठुला ठुला साहित्यकार कविहरू हुन्छन् अनि पछि गएर उनीहरूले भानुभक्तको जुन चाहिँ पहिलाको लेखादिहरू छ तिनीहरूलाई नगण्य ठान्छन् कतिपयले। यस्तै कुराहरूलाई लिएर देवकोटाले भन्नुभएको थियो। र जे होस्, हाम्रो नेपाली समाजमा प्रथम शुद्ध नेपाली लेख्न सिकाउने रामायण जस्तो काव्यलाई नेपालीमा अनुवाद गरेर त्यहाँ भएको शिक्षा सर्वज्ञान समस्त नेपाली जगतमा फैलाउनु हुने आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दै हामीले जबसम्म हाम्रो नेपालीको ढुकढुकी बाँचिरहन्छ तबसम्म हामी भानुभक्त आचार्यलाई भुल्ने छैनौँ भन्ने परम्परा कायम राख्दै यो भानु जयन्ती मनाइ नै रहनुपर्छ।
म रिक्जङ लेप्चा आज भानुभक्तको 208 वर्षको जन्मी उपलक्ष्यमा भानुभक्तकै सानो रामायण पाठ पढ्न लागिरहेछु। प्रतिज्ञा मैले यो यमसित गरिया जनमी अपत, सीताराम भजनी छु विश्वहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सिकिन जन खोजी डुलियो, सीताराम भजनिया हो शिव उसै आज भुलियो। सीताराम भजनिया छु भनिकन प्रतिज्ञा गरी गयाको होस् आइस कति दिन भजिस भर्न अघि सरी। यसो भन्न खामी त मक्कर रामा त्यस बेलामा कसो भन्नु मैले भुलिकिन रहया यस।
धेरै धेरै धन्यवाद। र रिक्जङको कविता अति नै मिठो थियो। यो चाहिँ हाम्रो जीवनमा सधैँ काम लाग्ने कुरा हो। भानुभक्तले प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार, सीताराम भज्ने छु विषयहरूमा छाडी ममता।
र जन्मदाखेरि चाहिँ हामीले प्रतिज्ञा गरेर आएको हुन्छ अरे, यस्तो दुनियाँभरको विषयहरू हुन्छ, भौतिक सुख सम्पदा त्यस्तो प्रति आफ्नो ध्यान नदिएर जीवनभरि नै म सीताराम भज्नेछु, मतलब भगवान्को राम्रो कर्मपट्टि ध्यान दिनेछु भनेर हामीले प्रतिज्ञा गरेर जन्म लिन्छौँ अरे। तर प्रतिज्ञा सो बिर्सिकन जनधनै खोजी डुलियो, सीताराम भज्ने हो शिव शिव उसै आज भोलियो। अब जन्मेपछि त्यो प्रतिज्ञा चाहिँ बिर्सिन्छौँ हामी संसारिक भइदिन्छौँ, संसारको धन सम्पत्ति लोभ लालचमा भुलिन्छौँ र सीताराम जसको भगवान्को भजन गर्नुपर्ने, भगवान्को राम्रो असल काम गर्नुपर्ने, भगवान्लाई सम्झेर र त्यो नै हामीले बिर्सन्छौँ भनेर यो कवितामा भानुभक्तले अति नै राम्रोसित हामीलाई उद्घृत गर्दै भन्नुभएको छ। र यस पछाडि हाम्रो लगत्तै हामी प्रतियोगितातिर जाउँ र यस पछाडि श्लोक प्रतियोगिता हुनेछ, भानुभक्तीय रामायण पाठ साथै श्लोक प्रतियोगिता हुनेछ। र यो सम्पूर्ण श्लोक प्रतियोगिताको अभिभारामा हाम्रै स्कुलका शिक्षिका, नेपाली विभागका शिक्षिका प्रणिता सिंहलाई उहाँलाई यस मञ्चमा आई यो प्रतियोगिताको कार्यक्रम सञ्चालन गरिदिन म अनुरोध गर्दछु।
उपस्थित हुनुभएका प्रधान अध्यापकज्यू, सम्पूर्ण सहशिक्षक सहशिक्षिकागण एवं प्यारा विद्यार्थीहरू सबैलाई हार्दिक अभिनन्दन जनाउँदछु। र आजको अब यस कार्यक्रममा अब हाम्रो श्लोक प्रतियोगिता, एकल श्लोक प्रतियोगिता आरम्भ हुन लागिरहेछ। र सर्वप्रथम हामी यस एकल श्लोक कार्यक्रम को निम्ति यहाँ म सर्वप्रथम आज निर्णायक मण्डलीमा यहाँ बसिदिने म अनुरोध गर्दछु। र निर्णायकको निम्ति हामीले आज यहाँ दुईजनालाई हामीले यहाँनिर निर्णायकको भार ग्रहण गर्नका निम्ति म यहाँ अनुरोध गर्दछु। र हाम्रो प्रवीण दुलाल, सहशिक्षक प्रवीण दुलाललाई यहाँ मञ्चमा आएर बसिदिनको निम्ति, यहाँ निर्णायकको भार ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। र आजको यस एकल श्लोक प्रतियोगिताको दोस्रो निर्णायक प्रवीण लामा सरलाई पनि म यहाँ मञ्च आफ्नो भार ग्रहण गरिदिनका निम्ति यहाँ आएर बसिदिनका निम्ति अनुरोध गर्दछु। रामायण श्लोक प्रतियोगिताको नियमहरू म यहाँ जो जो हाम्रो यहाँ विद्यार्थीहरूले भाग लिएका छन् उनीहरूलाई यहाँ नियम अलिकति म बताइदिन चाहन्छु। र यस नियमलाई राम्रोसँगले ध्यान दिएर उनीहरूले आफ्नो प्रतियोगिता गर्नेछन्। र सर्वप्रथम यहाँनिर वेशभूषालाई नानीहरूले वेशभूषामाथि ध्यान दिन पर्नेछ र वेशभूषाको निम्ति 10 मार्क्स छ। अनि आफ्नो प्रस्तुतिकरण कस्तो प्रकारले प्रस्तुत गर्छ त्यस विषयमा पनि यहाँ ध्यान दिनेछ, त्यसमा पनि 10 मार्क्स छ। अनि विशेष रामायण श्लोक भन्दाखेरि कुन लयमा कसरी भन्नुपर्ने त्यस लयमा पनि 10 मार्क्स रहेको छ। अनि उच्चारण एकदम स्पष्टसँग उच्चारण गर्नुपर्ने र त्यसमा पनि 10 मार्क्स रहेको छ। अनि स्पष्टता, कुनै पनि शब्द भन्दाखेरि एकदमै स्पष्ट रूपमा भन्नुपर्ने र त्यो शब्द चाहिँ स्पष्ट सबैले बुझ्न सकोस् र यसमा पनि 10 मार्क्स छ। र जम्मा यहाँनिर 50 अङ्कको रामायण पाठ प्रतियोगिता हुनेछ। र अब यस एकल श्लोक प्रतियोगिताको प्रतियोगीहरूको नाम म घोषणा गर्न चाहन्छु। र सर्वप्रथम 12औं श्रेणीबाट वर्षा बास्तोलालाई यहाँ मञ्चमा आएर आफ्नो एकल रामायण श्लोक पठन गर्नका निम्ति म यहाँ अनुरोध गर्दछु।
अहिलेबाट रामायणका केही श्लोकहरू पाठ गर्न गइरहेका छु। प्रस्तुत छ बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोको गर्भित भनी ब्रह्मा ताहि थिया पर चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म जुन वाचन अयोध्या काण्डबाट गर्न लागिरहेकी छु। छ त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुन्नन् आज्ञा त बहुत गरेनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छाड्दैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुनु छ मनमा। जाऊ घरै फर्की सधाई जाओस्, मेरी माता सीता रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत झर्दै। बोलिया प्रभुले पनि खुसी मन भई, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन काम सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। धन्यवाद।
र दशौं श्रेणीका श्रेया छेत्रीलाई यहाँ मञ्चमा आएर रामायणको श्लोक पठन गर्न।
आज म हजुरहरूको समक्षमा यस भानु जयन्तीको शुभ उपलक्ष्यमा छोटो रामायण सुन्दरकाण्डबाट श्लोक भन्न गइरहेकी छु। भुलप्रति क्षमा चाहन्छु। तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्सता, रामकै काम निमित्त औँठीसँगले जान्छु दुतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउँ जमिन विषय धसी कुदा हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुदन बसता, उपर नजर दिई अघिका दुई पाउ धसता। सोझो गराइकन घाँटी कुदा जसैता, वायु सरी हुन गया हनुमान तसैता। सोझो गराइकन घाँटी कुदा जसैता, वायु सरी हुन गया हनुमान तसैता।
कथा श्री बालबाट। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गर्व हित भनी। ब्रह्मा ती कर चरणमा खुसी गराय पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो कसै। हे ब्रह्मा जति हुन् शुभ अशुभ सबै सुनिरहेछु छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
र यसमा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकावृन्द, निर्णायक मण्डली अनि सम्पूर्ण विद्यार्थीगण सबैलाई न्यानो स्वागत जनाउँदै मैले दुई लाइन मनभित्रबाट कोर्नु पर्यो।
सबभन्दा पहिला भानु जयन्तीको कुरा। भानु जयन्ती मनाएको 208 पल्ट भइसकेछ, मैले भनिसकेँ। अनि भानुभक्त विषयमा अघि लाउन सरले वृत्तान्त रूपमा नानीहरूलाई पस्किसकेको छ, त्यसले गर्दा म त्यसमा जाँदिनँ। र भानुभक्तले मलाई दुईटा कुरा सिकाएको छ, त्यो कुरा चाहिँ म भन्छु। के भन्दाखेरि भानुभक्तले घाँसीलाई देखेर लेखेको छ, भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर इनार खनायो। म भानुभक्त भइकन आज यस्तो, घाँसी दरिद्र त्यस्तो, आज यस्तो भनेर यसरी मिलाएर भनेको छ। यसले मैले के प्रेरणा पाएको छु भन्दाखेरि हाम्रो गाउँ समाजमा भानुभक्त प्रशस्तै छ, तर घाँसी जस्तो मान्छे पनि हामीलाई चाहिएको छ। जबकि उसकोमा कम्ती पैसा भएर पनि नाम रहोस् पछि भनेर उसले कुवा, इनार भनेको चाहिँ कुवा खनायो। भनेदेखिलाई हामीले घाँसी जस्तो मान्छे गाउँमा समाजमा प्रशस्त जन्माउनु छ, जसले गर्दाखेरि भविष्यमा आउने नानीहरूलाई, भविष्यमा आउने सन्तानलाई केही सन्देश, केही मेसेज छाडेर जान सकोस्। अनि अर्को कुरा भानुभक्तले यो पनि लेखेको छ, एक दिन बेलुका बास बस्नु जाँदाखेरि एउटा घरमा पुगेछ। घरमा पुग्दाखेरि अँध्यारो भएकोले गर्दाखेरि घरमा कोही पनि छैन भनेर बास बस्नु दिएन रहेछ, अधिकार दिएन रहेछ। र त्यो घरबाट उसलाई पर सारेर निकालेछ, घरमा बस्नु पाएन। र भानुभक्तलाई झोँक चलेछ। झोँक चलेर चाहिँ के लेखेछ भन्दा, गजाधर सोतीको घरबुढी अलक्षिणकी रहेछन्, नरक जानलाई सबसित विधवारी भएछन् भनेर उसले लेखेको। भनेको चाहिँ घरमा बसेको लक्षणको व्यक्तिले, मान्छेले आउने पाहुनालाई पनि सत्कार गरेर राख्नुपर्छ, त्यसले गर्दाखेरि समाज सुध्रेर जान्छ भनेर यो दुईटा कुरो चाहिँ मैले सिकेको छु र तिमीहरूलाई पस्केको यो कुरा भानुभक्तले लेखेको कुरा, भनेको कुरा। अनि भानुभक्त कहाँ जन्मेको भन्ने कुरा अघि नै थाहा भइसकिहाल्यो, पश्चिम नेपालको तनहुँ जिल्लाको रङ्गा भन्ने गाउँमा। अनि भाषामा यहाँ फरक छ, हामी बेग्लै प्रकारको भाषा बोल्छौँ भनेदेखिलाई झापातिर अलिकति बेग्लै लवज छ, काठमाडौँको लवज बेग्लै छ, अनि पश्चिम जिल्लाहरूमा लवज बेग्लै हुन्छ। त्यो लवजमा भानुभक्तले संस्कृतमा लेखिएको रामायणलाई सर्वप्रथम नेपालीमा अनुवाद गरेर रामायणको पाठ प्रत्येकको घर घरमा यसरी पुर्याउन सक्यो भानुभक्तले। अनि भानुभक्तलाई यसरी नेपालीहरूको सबैभन्दा प्रथम कवि भएकोले गर्दा उसलाई आदि कवि भानुभक्त भनेर भनिन्छ र यसरी हामी भानुभक्तलाई चिन्छौँ। र हामी नेपाली भाषी, जसले नेपाली भाषा हाम्रो मदर टङ भएकोले गर्दाखेरि हामीले भानुभक्तलाई कहिले पनि बिर्सिनु हुँदैन। यसोसले गर्दाखेरि सबै स्कुलको अस्ति नै छुट्टी भए तापनि हामीले भानुभक्त मनाएर नै, भानुभक्तको जन्म जयन्ती, जन्मदिवस मनाएर नै हामीले यो स्कुलको बिदा गर्नुपर्छ भनेर हामीले सोचेका थियौँ र आज सम्पन्न भयो। र यसमा सम्पूर्ण विद्यार्थीहरू जसले अंशग्रहण गरेको थिए रामायण पाठमा, एकलमा अनि समूहमा, सबैलाई धन्यवाद दिनुपर्छ। यिनीहरूले राम्रो प्रस्तुति दिए, सिक्नुपर्छ, थुप्रै सम्भावनाहरू छ, हामीले कोसिस गरेर अगाडि बढ्ने र यी सम्भावनामा नानीहरूले एउटा जग्गा पाएर, मञ्च पाएर यसरी रामायणको श्लोकहरू पनि उच्चारण गर्न सक्ने भयो। त्यसको लागि सम्पूर्ण विद्यार्थी नानीलाई धन्यवाद। अर्कोपट्टि जाउँ, क्लास 11 आज 32 जना रहेछ यहाँनिर उभिएकोमा। र क्लास 11ले अब दोस्रो हतियार तयार गर्दैछ। एउटा हतियार तयार गर्यो, माध्यमिक पास गरिसक्यो। अनि यो माध्यमिक पास गरिसकेर अब 11 अझै जटिल, अहिले समय प्रशस्त मात्रामा संलग्न गर्नुपर्छ। अहिले 91, 92, 93, 93%हरूको कम्पिटिसन आउँछ। त्यसले गर्दाखेरि जुनसुकै कम्पिटिसन होस् त्यसमा पर्सेन्टेज कति छ भनेर हेर्छ, माध्यमिकको हेर्छ, एचएसको हेर्छ।
त्यसोले गर्दा अब उसो तिमीहरूको समय आयो, 11मा अब कसरी पढ्ने अनि 12मा कसरी पढ्ने र कस्तो अङ्क हासिल गरेर समाज दह्रो बनाउने, आफू दह्रो खुट्टामा उभिने, त्यसपछि कस्तो कलेज पढ्ने अनि कस्तो कलेज पढ्दाखेरि चाहिँ पर्सेन्टेज कति कति चाहिन्छ भन्ने कुरो त्यो तिमीहरूको हातमा छ। अनि त्यो हातमा लिइसकेर आफ्नो जीवन सुधार्नु तिमीहरूले राम्रोसँग सक्छौ। र अर्को कुरा, यहाँनिर हाम्रो नेबिता मिसले गीत पनि गाए अनि अरू नानीहरूले नृत्य प्रस्तुत गरे। सबैलाई धन्यवाद। यसरी नै एकजुट भएर हामीले विद्यालयको प्रत्येक काममा हामी अघि बढ्यौँ भनेदेखिलाई सायदै हाम्रो समाज अगाडि बढ्छ। र विद्यार्थी नानीहरूले सबभन्दा पहिला सुध्रिनुको लागि असल व्यक्तित्वहरू चाहिँ कसरी के हुँदो रहेछ भन्दाखेरि चाहिँ सुध्रिनुको लागि समयमा उठ्नु पर्दो रहेछ, समयमा खानु पर्दो रहेछ, समयमा हिँड्नु पर्दो रहेछ अनि बिहान उठेर ईश्वरलाई परमेश्वरलाई सधैँभरि सम्झिनु पर्दो रहेछ। त्यो भयो भनेदेखिलाई आफ्नो दिनभरिको दिनचर्या काम जे जति हुन्छ सक्सेस हुँदो रहेछ।
म रमित लेप्चा, हामी मखमली हाउसबाट र आज यस भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी छोटो रामायण सुन्दरकाण्ड पढ्न गइरहेका छौँ। भुलप्रति क्षमा पाऊ। तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्री रामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई तानी हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, रामकै काम निमित्त औँठीसँगली जान्छु दुतै हुँ म ता। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन घुसे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दी अघिका दुई पाउ धस्ता। सोझो गराइकन घाटी कुद्या जसै ता वायु सरी हुन गया हनुमान तसै ता। आकाश मार्ग गरी कुदेर हनुमान उड्या ती आकाशमा, सीताजी कन भेटी फर्कन फेर रामचन्द्रका पासमा। उग्न्या अकल बल छ छैन यिनको, बुझौ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्लातिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिनको म खोजिरख्या क्या खा आहार भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आउलौ पस मुखमा जब भनिन् बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, बिस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहार भई। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका।
हजुरमा गई बिस्तार बिन्ती गरेर आई पशुला, तिम्रो आहार भई, तिम्रो आहार भई।
प्रस्तुत गर्न लागिरहेछौँ रामायण श्लोक अथ श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगे गया, लोकको गरौँ हित भनी। ब्रह्मा चाहिँ थिया पर्याचनमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरहेछु म छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। श्री अयोध्याकाण्ड। हामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप गरिनन्। तपोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ जारी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाओ घरै फर्की सधैँ जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै, आँखाभरि आँसु बहुत गर्दै, रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले मन पनि जीवन भई। हे भाइ गर्छौ किन आज जिद्दी, खेल्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। धन्यवाद।
र बधाई छ